छ हेर्नुहोस्, त्यसैले हामीसँग एउटा जनताको गाडी बिग्रियो, अब फाइन काट्ने भन्दैन। चालकलाई रेस्पेक्ट दिनुपर्छ नि, फाइन काट्ने कुराले तर्साउने होइन, कोही पनि चालकहरू तर्सिँदैन अब, बुझ्नुभयो नि। चालकले गरेको योगदानको अब पेसागत प्रतिष्ठान हुनुपर्छ। बाटो नै यस्तो जीर्ण छ त चालकले कहाँबाट दिने फाइन भन्नु न। उहाँहरूले अब दैनिकी भत्ता पाउनुहुन्छ 15 रुपियाँ, एकचोटि अब त्यस्तो
नमस्कार, म चाहिँ काठमाडौँमै बस्छु, यहीँ बागबजार।
मेरो घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर हो। हाम्रो काठमाडौँ महानगरपालिकाको योभन्दा अगाडिको मेयर अहिले चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। काठमाडौँकै मेयर हुँदाखेरि उहाँले चाहिँ इन्जिनियर भएर पनि यो पानीको निकास एउटा निकास दिन सक्नु भएन, काठमाडौँलाई नै व्यवस्थित गर्न सक्नु भएन। अब देशको जिम्मेवारी दिएका छौँ हामी नेपाली जनताले। अब उहाँले चाहिँ देश कसरी बनाउनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिले नै मूल्याङ्कन गरी नहालौँ। त्यही पनि उहाँ योभन्दा अगाडि देशको कार्यकारी एकजना मेयर भएर गइसक्नु भएको हो। उहाँले काठमाडौँ नै बनाउन नसकेको अवस्था देखियो होइन। अब देश चाहिँ कसरी बनाउनुहुन्छ यो चाहिँ हामीले निहाल्नु पर्नेछ। हस् त, धन्यवाद।
धन्यवाद। ठिकै छ।
कोही छैन त बोल्दा हिँड्दा त हिँड्दैन, पस्दा त पस्दैन। ती नवीनहरू, अर्जुनहरू यिनीहरू छन् नि, यिनीहरूसँग कहाँ हिँड्छ त? हिँड्नै हिँड्दैन त कहिले।
यहाँ पेट्रोल पम्पमा आएँ,